दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भाउजू बिनु कोइरालाकोमा आइपुगेका छौँ। विशेष गरी सबैजना हस्ताक्षरमा गइसकेपछि परिवारबाटै अलिकति रवि लामिछानेको लागि सपोर्ट नपुगेको हो कि भन्ने विशेष प्रश्न रहनेछ। नमस्कार, स्वागत छ भाउजू।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
देवरको लागि हस्ताक्षर गर्नको लागि घन्टी घरमा गएन भनेर धेरैको प्रश्न थियो, किन नजानु भएको?
हजुर, सबभन्दा पहिला आफू नै गएर हस्तक्षेप गर्ने होइन, पहिला सबै नेपाली मेरा दाजुभाइ दिदीबहिनी शुभचिन्तक, रासोपाको शुभचिन्तकले गएर सबैलाई हस्ताक्षर गराइसकेपछि लास्टमा गएर आफूले बिट मार्ने हो नि त। त्यसैले गर्दा अहिले सबलाई welcome गर्दैछौँ। नेपाली जनताले रविजीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा सबैबाट प्रमाणित गरिसकेपछि लास्टमा गएर हामी गऱ्यौँ भने परिवारले त पहिले गरेर हालिमुली गर्ने हो भने त पछि अरूलाई गराउने होइन नि, पहिला अरूबाट लिइसकेपछि परिवारले लास्टमा खाने हो। हामी भान्से भन्छौँ नि, जुन घरमा भान्सा चलाउँछौँ, भान्सा चलाउने मान्छेले पहिला अरूलाई खुवाएर मात्रै आफू खान्छ। त्यही चाहिँ मैले अहिले गरेको हो।
भनेपछि घरायसी झगडा होइन।
एकदम नै होइन। दुई चारवटा होलान् घरमा घराइसी झगडा, किनभने दाजुभाइको जात हो, अंश खाने जात भएपछि झगडा पक्कै पर्छ। तर हामी झगडा गर्ने पक्षमा छैनौँ र झगडा पनि कुनै किसिमको भएको होइन। हामी अवश्य साथ दिनेछौँ, किनभने नेपालको लागि जसले राम्रो काम गर्छ, रवि होस् या जोसुकै होस्, हामी साथ दिन्छौँ। त्यसमाथि रवि लामिछाने झन् उहाँलाई साथ दिने नै भयो।
सबै अभियन्ता गइसके, नेता गइसके, हुँदाहुँदा हिजो विपक्ष भनेका माओवादीले समेत हस्ताक्षर गरिसक्यो। तर त्यो भन्दै गर्दाखेरि शत्रु हँसाउने पाटो चाहिँ तपाईँहरूले रोज्दै हुनुहुन्छ।
एकदम नै गलत। हामीले विपक्षीहरूलाई पनि एकदम उहाँहरूलाई पनि यो पार्टीमा लाग्नुपर्छ है, किनभने उहाँहरूले नि बुझिसक्नुभयो यी सत्तामा बसेका मान्छेहरूले ब्रह्मलुट गरेर देशलाई कस्तो स्थितिमा लगिसक्यो भनेर हरेक मान्छेले बुझिसक्नु भएको छ। अब हरेकले पार्टी परिवर्तन गरेर अहिले हेर्नुहोस् 10 लाख चान्चुन हस्ताक्षर पुगिसकेको छ। र मैले हिजो एउटा इन्टरभ्यू देखेँ, हाम्रो रामेश्वर के घडी समथिङ घडीको आरोप लागेका उहाँले भन्नुभयो चन्दा उठा, हस्ताक्षर गरेर चन्दा उठाछ। चन्दा उठाएको होइन, नेपाली जनताले सहयोग गरेका हुन् रासोपालाई। रासोपाले मलाई पैसा चाहियो, हस्ताक्षर गर पैसा दिएर जाऊ भनेर कहिले पनि भनेको छैन, भन्ने पनि छैन। मागेर चलाउने, लुटेर होइन। उहाँहरू जस्तो लुट्ने होइन नि त, बरु हात पसारेर मागिन्छ, लुट्ने रासोपाले जानेको छैन। त्यही भएर उहाँहरूले चन्दा उठाएको कारण चाहिँ चन्दा पनि होइन, सहयोग हो त्यो, त्यसलाई चन्दा भन्न मिल्दैन। सहयोग उठाएको चाहिँ त्यो जुन हस्ताक्षर गर्ने कपीहरू पनि किन्नु पर्यो, त्यो कारणले अलिअलि उठाउनु भएको हो। हेर्नुहोस् त, रविलाई रिहा गर्न भनेर हरेक चितवनका वासीले लाल पूर्जा र 1000 रुपियाँ पनि त लिएर आउनु भएको थियो, उहाँहरूले भुल्नु भएछ कि क्या हो त्यो कुरा चाहिँ?
भनेपछि राजसभाले गरेको चन्दा सङ्कलन, तर अरूले त्यही काम गरेको भए चाहिँ जनता लुट्ने काम, अनि राजसभाले गरेको प्रतिकार चाहिँ संसदमा राम्रो, त्यसकै विरोध गर्यो भने अरू पार्टीले गर्यो भने चाहिँ सबै नेता भ्रष्ट हुन् भनेर तपाईँहरू
एकदम नै गलत हो। तपाईँले यो गलत प्रश्न गर्दै हुनुहुन्छ। नराम्रो कामलाई खबरदारी गर्ने काम हो। हामी सामाजिक अभियन्ता, यहाँ सामाजिक अभियन्ता भनेर यस्ता यस्ता मान्छेलाई माइन्ड चाहिँ नगर्नु होला।
मैले रोकेँ तपाईँलाई, होइन होइन,
पत्रकारहरूले नि आफ्नो लाइक र भ्युजको लागि नि जो मान्छेलाई पनि सामाजिक अभियन्ता बनाइदिएका छन्, हाँसो लाग्छ।
सम्माननीय
एउटा कस्ता कस्ता के भन्ने नाम त नलिउँ, उहाँहरूलाई आफूले आफूले ठुलो ठानिरहनु भएको। म आफू ठुलो भने होइन, सहयोगको चन्दाको कुरा निकालेँ मैले एउटा कुरा भन्न लाग्यो। चन्दा कसैको घरमा गएर हामीलाई यति नदिएदेखि तँलाई भोलि आएर राति यसो गर्छु उसो गर्छु भनेर खबरदारी गरेर उठाएको चिज होइन। रासोपाले हामीलाई सहयोग गर्नुहोस् भन्नुभयो, यसलाई चन्दा भन्न मिल्दैन। उहाँहरूले तोक्नु भएको छ र 1000 रुपियाँ दिनलाई नि ओके गर्नुभएको छ, 100 रुपियाँ दिनलाई नि ओके गर्नुभएको छ र 5 रुपियाँ दिनलाई नि ओके गर्नुभएको छ। त्यसैले गर्दा यसलाई चन्दा भन्न मिल्दैन, यसलाई सहयोग भनिन्छ।
सहयोग भए पनि त कति उठ्यो भने त सार्वजनिक गर्नुपर्ने होला नि। हस्ताक्षर चाहिँ यति भयो दिनमा भनेर सार्वजनिक गर्ने, तर उठेको पैसाको चाहिँ सार्वजनिक गर्नु पर्दैन जनताको पैसा।
हजुर, त्यो त लेखाजोखा हुँदैछ, हाम्रो अडिट हुँदैछ, कति पैसा आयो भने तपाईँहरूलाई क्लियर रूपमा भनिन्छ। किनभने लुट्न आएको होइन रासोपा, लुटेको धन संरक्षण गर्न आएको र लुटेको धनलाई आफूले लुटेर देश र जनताको लागि उसमा के अरे सहयोगको रूपमा बाँड्नलाई, देश विकास गर्नलाई आएको हो। त्यसैले गर्दा नि यस्तो भ्रमको खेती नै नगर्नुहोस् र भ्रममा पार्ने कोसिस पनि नगर्नुहोस् र नेपाली जनता भ्रामिक पनि नहुनुहोस्। किनभने रासोपा लुट्ने होइन, लुटेको धनलाई कब्जा गर्ने खालकोमा हो।
भने यो हस्ताक्षर गरेर हुन्छ चाहिँ के खास?
नेपाली जनताले कति सपोर्ट गर्ने रहेछ भनेर डाटा निकाल्न खोजेको। हेर्नुहोस्, 10 लाख भइसक्यो आजै भनेदेखि भोलिदेखि त झन् बढ्दै क्रम छ। हुँदाहुँदै अहिले काङ्ग्रेसका नेता, एमालेका नेता, माओवादीका नेताहरू पनि गएर हस्ताक्षरमा समावेश गर्नु भने यो एउटा गौरवको, उहाँहरू पनि त रुष्ट हुनुहुँदो रहेछ नि आफ्नै पार्टीबाट, आफ्नै सरकारबाट भनेपछि त यहाँबाटै थाहा हुन्छ। अब 84मा उहाँहरूले भन्नुभएको छ 84मा यिनीहरूलाई पछाड, कसले कसलाई पछाड्छ त हेर्न बाँकी नै छ। अब नेपाली जनताले नि मासुभात टन्न खाइदिन्छन्, पैसा पनि हात थाप्छन्, जति भोट किन्न खोज्नुहुन्छ नि। तर नि अब गएर नि नयाँ पार्टीले बहुमत लिएर आउँछ, हेर्नुहोस्।
होइन, तपाईँले बुझ्नु भएको छैन कि हामीले बुझेका छैनौँ कि सहकारीको पैसा खाएर रवि लामिछाने जेलमा छन् भन्ने एक थरीको बुझाइ छ।
हजुर
तर सहकारीमा पैसा जम्मा गर्ने, मकैमा डोकोमा मकै बोक्ने, त्यस्तै गरी भारी बोकेर आएर सिग्नेचर गरिरहेको पनि देखिएको छ।
हजुर,
आखिर पीडित को हो? यो हिजो सहकारीमा पैसा जम्मा गर्ने पीडित हो कि डोकोमा बोक्ने चाहिँ पीडित हो?
होइन, पीडित सहकारीको पैसा खाएर पैसा नदिने त नपाउनेहरू त पीडित हुनुहुन्छ नि उहाँहरू, के गर्नु? तर अब के रवि लामिछानेको प्रमाणित भएको छ त? रवि लामिछानेलाई थुनेर सहकारी पीडितले पैसा पाउनु भएको छ त? रवि लामिछानेलाई 20 वर्ष जेल हाल ल सहकारी पीडितलाई पैसा देऊ। म त सरकारलाई बारम्बार यो अनुरोध गरिरहेको छु, रवि हामीलाई चाहिएको होइन, हामीलाई सहकारी पीडितको पैसा चाहिएको। त्यसैले गर्दा सहकारी पीडितको पैसा सरल रूपमा बाँडिदेऊ, रविलाई 10 वर्ष जेल हाल। तर उहाँहरू बाँड्न नि नसक्ने, रविलाई जेल हाल्ने, उहाँहरू काम्नु भयो, डराउनु भयो, तर्सिनु भयो। अहिले हस्ताक्षरबाट पनि उहाँहरू विरोध जनाउनु भएको छ, संसदमा विरोध, प्रतिनिधि सभामा विरोध जनाउनु भएको छ, किनभने डर लाग्यो उहाँहरूलाई। 10 लाख जनताले सिग्नेचर गरिसक्यो, अब 10 लाख जनता त उता रासोपा लागे, 10 लाख होइन 3 करोड जनता लाग्छन्, 2-4वटा भरौटे तपाईँहरूका चम्चीहरू नलागे पनि अरू केही कोही छैन, अरू सबै नेपाली जनता लाग्छन्। अब
भनेपछि रवि लामिछानेको आफ्नै भाउजूको मुखबाट यो जाँदैछ कि यदि रवि लामिछानेलाई साँच्चीकै देख्छौ भने जेल हाल,
यदि ठग हो भने जेल हाल। मैले कुनै रिसिभबाट होइन, नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई छैन।
आफ्नो,
चाहे रवि होस्, चाहे मेरै बाउले ठगे पनि, रवि मैले देवर, बारम्बार मैले देवर भनिरहेको छु, मेरो देवर पनि हो, मेरो नाताले देवर पनि हो, उहाँले ठग्नु भएको छ, उहाँलाई पनि 10 वर्ष जेल हाल्नुपर्छ।
तर जेल हाल।
नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई पनि छैन र ठगलाई छोड्न पाइँदैन, यो कानुन विपरीत पनि हो। त्यसैले गर्दा सत्य तथ्य प्रमाणित गर। जीबी राई जीबी राई भन्नुभएको छ, जीबी राई लिएर आउनुहोस्। जीबी राई लिएर आयो भने त उहाँहरूको सत्ता नै ढल्छ, उहाँहरू आफै जेलमा पर्नुहुन्छ भने जीबी राई उहाँहरूले नै लुकाइरहनु भएको छ नि अहिले।
भनेपछि हिजोको दिनमा पनि 10-15 वर्ष रविलाई जेल हाल भन्दै हुनुहुन्थ्यो, आज सिग्नेचर गर्न जानु भएको छैन। रवि लामिछानेको घर झगडाभित्र छ, देखाइएको छैन र तपाईँहरू यति बेला रवि लामिछानेलाई ठिक्क पर्यो भनेर खुचिम गर्दै हुनुहुन्छ।
एकदम नै गलत हो, किनभने राम्रो मान्छेलाई हामी कहिले पनि खुचिङ भन्दैनौँ, उहाँलाई खबरदारी गर्ने हो, राम्रो बाटो सतबाटो देखाउने हो। हाम्रो काम भनेको नि नराम्रो वेमा जाने मान्छेलाई राम्रो वेमा लिएर आउने काम हो हामी सामाजिक अभियन्ताको काम। र अर्को कुरा, रविजीसँग कुनै दुश्मनी छैन, देश विकास गर्छु भनेर अमेरिका जस्तो ठाउँलाई ग्रिन कार्डलाई लात हानेर आएको व्यक्तिलाई हामी नराम्रो किन गर्ने? देशको उन्नति र प्रगतिको लागि भनेर उहाँले मरिमेटेर लाग्नु भएको छ भने अनसिन र सिन कुनै होइन, माया प्रेम भने मुटुमा हुन्छ, देखाएर माया प्रेम हुन्छ, चुम्मा चाटीमा माया प्रेम हुन्छ र माया त यहाँबाट हुनु पर्यो नि सर।
त्यसो भए भाउजू मैले रोकेँ, भाउजू मैले तपाईँलाई रोकेँ।
हजुर
अहिले हिजोको दिनमा पोखरामा गएर चाहिँ रवि लामिछाने छुट्दाखेरि चाहिँ मैले भाकल गरेँ, मैले पूजा गरेपछि छुटे रवि भनेर जस लिनुभयो, तर अहिले रविको श्रीमती चितवन पुग्दाखेरि तपाईँ जानु भएन।
हजुर, मेरो पनि अहिले आर्थिक मसान्त लागिरहेछ, मसान्तमा आफ्नो पनि हेर्नु पर्यो नि। रोजीरोटी त हामी देश लुट्न आएको होइन, हामीले कतैबाट भ्रष्टाचार गरेका छैन, आफूले सहज रूपमा काम गरिरहेका मान्छेलाई असार मसान्त पनि हेर्नु पर्यो। किनभने दुनियाँको पसल, दुनियाँको पैसा, तपाईँले अघि नै भन्नुभयो, मकै पोल्नेदेखि लिएर मकै बोक्नेको सुद्धा पैसा सय सय रुपियाँ कलेक्सन गरेर सहकारी चलाएको म सहकारी कर्मी हो, उहाँहरूको पैसा सरल रूपमा बाँड्नुपर्छ भन्ने नियत राखेको मान्छे हो। त्यसैले ठग्ने अधिकार कसैलाई छैन भनेर बारम्बार औँलो उठाएको कारण त्यही हो। जानु त मेरो मन गइरहेछ नि, निकिता गइरहेछिन्, उनले गरिरहेछिन्, म जानुपर्छ र मैले सबैलाई नमस्ते गर्दैमा मात्रै सबैजना ओइलिने होइन। जसले रविजीलाई माया गर्छ, नमस्तेमा माया होइन नि त, देशको लागि माया गर्ने व्यक्तिहरूलाई रवि लामिछानेलाई साथ दिनुभएको छ।
मैले यो बुझ्दा भयो, आम जनताले यो पनि बुझोस् कि रवि लामिछाने सहकारीको पैसा ठगेर यति बेला हिरासतमा छन्, तर भाउजू चाहिँ यहाँ निर्बाध रूपमा त्यही सहकारी सञ्चालन गरिरहेको छ। ठग्ने काम चाहिँ निरन्तर बढिरहेको छ।
एकदम एकदम गलत बोल्दै हुनुहुन्छ सर, एकदम मुख सम्हालेर बोल्नुहोस्। रवि लामिछानेले ठगे तपाईँले देख्नु भएको छ, प्रमाणित गर्न सक्नु भएको छ?
होइन भने किन राखियो त?
तपाईँले कसरी अहिले ठग भन्न सक्नुहुन्छ?
होइन किन राखियो त? न तपाईँ
राख्यो त यी अहिले उहाँहरूकै हातमा डाडु पन्याउँछ, कानुनभन्दा माथि मिचेर रवि लामिछाने प्रमाणित गरिदिनुहोस्, 10 वर्ष जेल ठोकिदिनुहोस् नि त। उहाँहरूको हिम्मत छ, त्यो गर्ने हिम्मत पनि छैन। नेपाली जनताले चाह्यो भने नि बङ्गलादेशको होइन, त्योभन्दा पनि खराब स्थिति आउँछ। होसियार हुनुहोस् सरकारमा बस्ने मान्छेहरू, बारम्बार बारम्बार चेतावनी दिइरहेको छौँ। किनभने नेपाली जनतालाई कमजोर सोच्नु भएको छ नि, नेपाली जनता कमजोर होइन, संयमित मात्रै हो। चाहे भने नि घर घरबाट थुतेर ल्याउँछन्, यो कुरा पनि बुझ्नुहोस्।
भनेपछि घर घरबाट सहकारी ठगिरहेछ अहिले, तपाईँहरूले आफै ठगिराख्नु भएको छ।
हामी ठग्ने भयो नि आज दिन रात भनेर 7:30 8 बजेसम्म यही सहकारीको लागि मकै पोल्ने मान्छेहरूको र 100-200 उठाएको पैसा सरल रूपमा बाँड्नुपर्छ भनेर लागि परेको चितवन जस्तो ठाउँमा पनि जुन हस्ताक्षरको कार्यक्रममा निकिता पुग्दा म पुग्न सकेको छैन, मलाई कति पीडा भइरहेछ। त्यही पनि जनताको पैसा खानु हुँदैन भन्ने नियत राख्ने हामी हौँ, बुझ्नुभयो नि।
होइन, यति बेला त रविको लागि त घाउको लागि घाउमा नुन छर्ने काम त तपाईँ भाउजू भएर गर्नुभयो, निकितासँगै जानु पर्थ्यो भन्ने आम जनताको प्रश्न छ यति बेला तपाईँहरूलाई।
होइन, जानु गएर मैले अघि नै भने सोअप हुँदैमा मात्रै सबै जनताले माया गर्ने होइन, निकितालाई देखेर पक्कै पनि माया गर्ने होइन, देशको लागि माया गर्ने रवि लामिछाने देखेर माया गर्ने हो। उहाँहरूले रविलाई मनमुटुमा राखिसक्नु भएको छ, गएर नमस्ते गरेर आउनुहोस् मेरोमा हस्ताक्षर गर्नु भनेर कसैलाई भन्नु पर्दैन। नेपाली जनता बुझकी छन्, बुझ्नु भएको छ। बिनु कोइराला नजाँदैमा नेपाली जनताले हस्ताक्षर गर्न छोड्दैनन्, यो कुरा ढुक्क हुनुहोस्।
भने छुटिएको भोलिपल्ट चाहिँ तपाईँ घन्टी घरमा गएर रवि लामिछानेलाई देवरलाई गएर फुलमाला चाहिँ लगाउनुहुन्छ, जस चाहिँ लिनुहुन्छ।
एकदम गलत, मलाई जस नै चाहिएको छैन। मैले गर्ने भने खबरदारी हो, कसैले नराम्रो काम गर्छ भने खबरदारी गर्छन्, राम्रो काम गर्नेलाई welcome गर्छु र साथ सपोर्ट दिन्छु। मेरो काम यही हो। फुलमाला लिएर जस लिनु छैन, जस लिएर के गर्ने? मलाई कतै जागिर लाउँछु भन्ने मलाई आश छैन, मलाई कसैले 2 लाख लिएर आएर घुसका दिन्छ भन्ने मैले त्यो आश गरेको छैन। मलाई कसैको सम्पत्ति चाहिए होइन। नराम्रो मान्छेलाई खुट्टा जरैदेखि उखालिदिन्छु, राम्रो मान्छेलाई साथ दिन्छु, बस।
अहिले राजसभालाई एक हुलले यसरी बोकेको छ कि पुरानो दल पुरानो पार्टीको मुटुमा ढुकढुकी बढाउने राजसपा हो भनिरहेको छ, तर तिनै पार्टीहरूले आएर राजसपाको अर्थात् रविकै समर्थनमा सिग्नेचर गरिरहेको छ त। रवि लामिछानेको पार्टी अर्थात् राजसपाले अरूलाई आरोप लगायो भने चाहिँ जे पनि लगाइहाल्ने हो पाएको ठाउँमा चाहिँ।
एकदम नै गलत। अरू पार्टीहरूले किन सिग्नेचर गर्यो भने नि हात्तीको नि देखाउने दाँत र खाने दाँत बेग्लै बेग्लै हुन्छ। उहाँहरूले पार्टीको अगाडि आएर ठिक्क पार्नु नि पर्यो, किनभने भोलि टिकटको सवाल छ। यता नेपाल लुट्नुसम्म लुटिसक्यो, नेपाल खत्तम भइसक्यो भनेर उहाँहरूले रासोपालाई साथ पनि दिनुभएको छ। यसमा नराम्रो केही होइन, रासोपालाई साथ दिनुहोस्। म त अझ युवाहरूलाई भन्छु, बालेनजी, हर्कजी, गोपीजी सबजना एकजुट भएर नेपाललाई समृद्धितिर लाने हो भने तपाईँहरू एकजुट हुनुपर्छ। कुलमानजीलाई पनि भन्छु म, रासोपामा आउनुहोस् भन्न खोजिनँ कि मैले सबै एक ठाउँमा समेटौँ, उहाँहरूको शासन हेरौँ।
अहिले हेर्ने हो भने रवि लामिछानेको जमात जुन खालको देखिरहेको छ यो सामाजिक सञ्जालमा मात्रै हो, यथार्थमा छैन पनि भन्छन् नि।
सामाजिक सञ्जालमा मात्रै हो भने हस्ताक्षर 10 लाख कसले गर्यो त? हामीले गएर 5 चोटि 6 चोटि गर्ने, म आजसम्म गएको छैन। हिजो मात्रै मलाई रासोपाबाट फोन आएको थियो, हजुर चाहिँ कहिले आइसिन्छ? मैले आफ्नो मान्छेहरूलाई गर भनिरहेको छु, म त जान्छु नि, मैले भनेँ नि
ए भनेपछि राजसपाले मान्छेलाई फोन गरी गरी बोलाइरहेछ।
एकदम म भाउजूको नाताले, भाउजू हजुर किन नआइसेको भनेर उहाँले मलाई सम्झाउनु खोज्नु भएको छ। किनभने नि हस्ताक्षर गर्नलाई दौडेर गइहाल्नुपर्छ भन्ने चाहिँ मनमुटुमा माया छ, लास्टमा गएर हस्ताक्षर गरे नि आखिर हस्ताक्षर त हो नि।
भनेपछि तपाईँको जुन भर्खरै मुखबाट निक्ल्यो नि राजसपाबाट फोन आयो मलाई कहिले आउनुहुन्छ भनेर, त्यो तपाईँलाई मात्रै हो कि अरूलाई पनि गरेको?
हजुर एकदम नै गलत, मलाई मात्रै हो। किनभनेदेखि नि म एक भाउजूको नाताले हजुर किन त हजुरलाई देखेन नि भनेर उहाँहरूले फोन गर्नुभएको, अरू कुनै स्वार्थ छैन र कसैलाई फोन गरी गरी बोलाउनु भएको छैन।
यसमा ढुक्क भयो।
जसले माया रासोपालाई गरेछ, किनभने नयाँ पार्टी देखेर माया गर्नुभएको छ, एकचोटि नयाँ पार्टीलाई नि हेरौँ न भनेर सब नेपाली जनताको उसले गर्दा उहाँहरूले हस्ताक्षर गर्नुभयो।
अब यो हस्ताक्षर गरिसकेपछि एकवटा पेपर दिएको देखियो, त्यहाँ रवि लामिछानेले भित्र भोगेका कुराहरू लेखिएको भनिएको छ, अनि क्युआरको कुरा आएको छ।
हजुर हजुर
हामीले प्रश्न गर्दा चाहिँ उहाँहरूले त्यही लेखेको पैसालाई चाहिँ सहुलियत होस् भनेर हामीले क्युआरको व्यवस्था गरियो भन्यो।
हजुर,
त्यो भन्नु कतिको उचित हो? जनतासँग लुटेर जनतालाई बाँडेको छु भनेर त्यो भ्रम छर्न पाइयो त?
एकदम नै त्यसलाई लुटेको भन्छन् र सहयोग भने लुट्ने होइन नि। म दिने बे दे नदे राति आएर तँलाई ठिक पार्छु भनेर चन्दा असुल्ने र सहयोग तपाईँहरूले 5 रुपियाँ गर्नुहोस् या 10 रुपियाँ गर्नुहोस्, उहाँहरूले तोक्नु भएको छैन। त्यसैले गर्दा उहाँहरूले अचेल हरेक मान्छेले नि पैसा बोकेर हिँड्दैन, क्युआर हो, त्यसैले गर्दा उहाँहरूले क्युआरको व्यवस्था गरे। यो कुरा नि ढुकाउनुहोस्
भनेपछि जनताको पैसा जनतामै गयो।
एकदम नै। किनभने रासोपा खानामा होइन, नेपाली जनताबाट लुटेको पैसा जनतालाई सहज रूपमा वितरण गर्न भनेर आएको पार्टी हो। नेपालीको पैसा खानेवालामा छैन र खान पनि हामी दिँदैनौँ। हामी खबरदारी गर्ने व्यक्ति छौँ।
यो क्युआरमा उठेको पैसा ठ्याक्कै कहिले चाहिँ सार्वजनिक हुन्छ?
जब हस्ताक्षरको कार्यक्रम लास्ट लास्ट हुन जान्छ त्यसपछि तपाईँहरूलाई एकदम क्लियर रूपमा सामाजिक सञ्जालमै यति पैसा उठ्यो भनेर क्लियर रूपमा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ।
त्यो हस्ताक्षरको अभियानको जुन खालको एजेन्डा थियो त्यसको उद्देश्य हस्ताक्षर गरेर सार्वजनिक गर्दैमा अहिले भइरहेको अदालतप्रति रवि लामिछानेले न्याय पाउँछन् भन्ने आश छ कि जनताको नजरमा मात्रै राम्रो बन्न खोजे?
हजुर हजुर हजुर। नबिराउनु नडराउनु, नडराउनु नबिराउनु नडराउनु भन्छन् नि। 200% आश छ अदालतमाथि। अदालत बिकाउ पक्कै पनि हुँदैन भन्ने विश्वास पनि छ। र दुई चारवटा न्यायाधीशलाई के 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 लान्छना लाए, दुई चारवटा बिके, सबै बिक्छन् भन्ने पनि छैन। त्यसैले गर्दा रवि लामिछानेको मुद्दा पुष्टि पनि भइसकेका छैन। त्यसैले गर्दा रविले छिट्टै न्याय पाउनेछन्। उहाँहरू सरकारमा बस्ने मान्छेहरू डराएर अहिले रविलाई प्रतिशोध साट्नु भएको हो। उहाँहरूले 84मा रविले बहुमतको सरकार ल्याउँछ, हामी कहाँ पुग्छौँ, कहाँ खोज्दा पनि भेटाइँदैन भनेर उहाँहरूले यो सब खेल खेल्नु भयो। यो खेल धेरै दिन टिक्नेवाला छैन।
यदि त्यसो हो भने त गल्ती नै नगरेको भए त माधव कुमार नेपाल जस्तो धरोटीमा छुटिहाल्नुहुन्थ्यो नि।
हो, त्यही हो। माधव कुमार नेपाल जम्मा 35 लाख धरौटीमा छुट्नु भयो, तर 4 करोड खाएको रवि लामिछानेलाई 1 करोड बिगो दिँदा पनि उहाँहरू छुट्नु भएन भनेपछि यसमै तपाईँहरू हामी नेपाली जनताले त सहजमा रूपमा थाहा पाएको छौँ नि प्रतिशोध कतिसम्म रहेछ र को माथि रहेछ भन्ने कुरा। त्यही भएर त नेपाली जनता एकजुट भएर रविलाई उ गर्नुपर्छ भनेर देश विदेशबाट पनि हस्ताक्षर अभियान सुरु गरिएको हो।
अब मिसन 84 भनेर रासपा लागि परिरहेको छ, विदेशमा समेत गएर आफ्नो सञ्जाल सलबलाइरहेका छन्।
हजुर हजुर।
त्यो विदेशमा हस्ताक्षर गर्ने पनि रविको लागि भोट गर्न आउँछन् त?
नआउने हेर्नुहोस्, बालेन जब उठेको बेलामा हाम्रा छोराछोरी विदेशबाट नेपाल आएर भोट हालेर बालेनले जितेको। रविलाई चाह्यो भने देशमा माया नि, नेपालमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपालीलाई त्यति माया हुन्छ। म विदेशमा बसे बेला नि अरू कुनै चिज हेर्दिनँ थिएँ, न्युज मात्रै हेर्थेँ, नेपालमा के भएको छ त्यति क्युरियोसिटी हुन्छ, त्यति माया हुन्छ, टाढा हुनेलाई त्यति माया हुन्छ। उहाँहरू पक्कै पनि आउने हुनेछ। के अरे उहाँ हाम्रो सुमनाजीले भन्नुभएको छ 84को लागि रेडी भएर बस्नुहोस्, तपाईँहरू नेपाल आउनुपर्छ र भोट गर्नुपर्छ भनेर उहाँहरू आउनमा सलबलाउनु भएको छ। कहिले 84 आउँछ र नेपाल आएर रविलाई जिताउने भन्ने उहाँहरू ढुक्क हुनुभएको छ।
होइन, रासपाले अहिलेसम्म आफ्नो लिडर को हो भनेर छान्न सकेको छैन, अब देश हाँक्ने व्यक्ति छान्छ भनेर हामी पत्याइदिनु पर्ने।
होइन, लिडर को हो भन्ने त ऊ रवि लामिछाने लिडर हो नि। के अरे बाघलाई थुनेर बिरालो हुन्छ भन्ठान्नु भएको छ, यो गलत हो। बाघ बाघै हुन्छ, शेर बनेर निस्किँदैछ। त्यसपछि प्रधानमन्त्रीको दावेदारमा रविजी आउँदै हुनुहुन्छ, ढुक्क भएर बस्नुहोस्, नेपालले काँचुली फेर्न धेरै बेर लाग्दैन।
भनेपछि दाग लागेको व्यक्ति अहिले पनि हामी आश गरौँ, निस्वार्थ व्यक्ति हामीले कहिले भेट्दैनौँ।
कुनै पनि घाउको नि दाग सफा गरेपछि सफा हुने खालको दाग हो। यो दाग भ्रष्टाचार गरेर खाएको दाग होइन। दुई वर्ष आएको पार्टीले भ्रष्टाचार गरेर नेपाल डुबाएको हो त। नेपाल डुबाउनेलाई चाहिँ कुनै कारबाही छैन। 2 वर्ष आएको पार्टीले नेपालै डुबायो भनेर उसलाई लगेर जेल कोचेर पुरुषार्थ गरी भनेको छ यो सरकारले। यो सरकारले चाहिँ प्रतिशोध साटेको भन्ने देखिन्छ। त्यसैले नेपाली जनता एकजुट भइसकेका छन्।
अब रासपा हेर्नुहोस् त, सदनमा पनि उग्र बन्छन्, रासपाका समर्थक सामाजिक सञ्जालमा पनि उग्र बन्छन्। सदनमा समाउन नसकेका व्यक्तिहरूलाई अहिले सरकारले सामाजिक सञ्जालमा आक्रोश पोखेकै भरमा पनि त समाइरहेको छ नि।
होइन, समाउन त अब सरकारको विरुद्ध बोल्नै नहुने भएदेखि त गणतन्त्र लोकतन्त्र भनेर किन झ्याली पिट्नु त? राजतन्त्र लिएर आउन त। राजतन्त्रमा बोल्न पाइएन भने लोकतन्त्र गणतन्त्र लिएर आएन। राजतन्त्र ल्याउन नै नदिने, लोकतन्त्र गणतन्त्र भनेको छ बोल्न नदिने। अनि बोल्ने चाहिँ के उहाँहरूलाई जय नि ल I love you बा, I love you बा भनेर हिँड्यो भने चाहिँ उहाँहरू एकदम नै उहाँहरूको तारिफ गऱ्यो भने हुने होइन, उहाँहरूको विरुद्ध बोल्यो भने उहाँहरूले चाहिँ जे मन लाग्यो त्यही बोल्न पाउने सामाजिक सञ्जाल, हामीले चाहिँ बोल्न नपाउने, जनताको अधिकार त्यसरी लुट्न पाइन्छ। एउटा टिकटकमा बोले एउटा बहिनीलाई लगेर 12 दिन थुन्यो, के पुरुषार्थ गर्यो? 3 करोड जनताले बोल्छन्, 3 करोड जनतालाई थुन्ने हैसियत छ? कति दिन थुन्नुहुन्छ उहाँहरूले? बोलेकै आधारमा थुन्न पाइन्छ? यो कहाँको कानुन, कहाँको न्याय?
होइन, रासपा भन्न बित्तिकै किन उग्र हुन्छ? कहिले वकिललाई कुटेको छ, कहिले देशको सामान्य प्रधानमन्त्रीलाई गाली गरेको छ, सदनमा गएपछि पुराना घाउहरू कोट्याएर चोरै भन्नेसम्म भ्याएका छन्।
गल्ती गरेपछि नि चोरलाई चोर भन्न पाइन्छ, गल्ती गर्न पाइँदैन। गल्ती गरेपछि नि कसैले केही कुरा गल्ती गर्यो भने त्यो गल्तीको औँलाउन अधिकार छ। उहाँहरूले चाहिँ 3 महिनासम्म संसद चल्न नदिँदा चाहिँ केही भएन, जीबी राई खै जीबी राई खै भनेर टेबल ठटाएर 3 महिनासम्म संसद भवन अवरुद्ध हुँदा चाहिँ त्यसमा कसैले बोल्न पाए त?
उहाँहरूले चाहिँ जे गरे नि, आफूले चाहिँ जे गरे नि, अर्का आङको भैँसी देख्ने आफ्नो आङको, अर्का आङको जुम्रा देख्ने आफ्नो आङको भैँसी नदेख्नेमा भन्छु उहाँहरूलाई म।
त्यसो भए सामाजिक सञ्जालमा सदनमा यहाँ कुनै पनि व्यक्ति कसैमाथि ठाडो हातले ढाडे हात लगाएर बोल्छ भने त्यो रासपा भनेर बुझे भयो।
एकदम नै गलत। रासोपा नि यति संयमित छ नि, रासोपाले चाहँदै नि यहाँ आन्दोलनबाट रक्तपात हुन्थ्यो होला, तर रासोपा संयमित छ। नेपालको भौतिक संरचनाहरू जलाउनु र भत्काउनु हुँदैन भन्ने कुरा त्यो रासोपाले बुझेको छ र शान्ति रूपमा आन्दोलन गरेको छ। हेर्नुहोस्, त्यही संसद भवनमा के अरे टेबल र कुर्सी भाँच्ने नेताहरू त्यही होइन। खै रासोपाले आजसम्म केही गरेको छ? उसले पन्नेटी मारेर आनन्दले विरोध जनाएको छ। यस्तो हुनुपर्छ मान्छेहरूको अनुशासन भने। त्यही भएर कि पढेको मान्छे चाहिन्छ कि पढेको मान्छे चाहिन्छ भने रासोपामा पढेको मान्छे छ।
तर जनताले अर्थात् समाजमा यति बेला एउटा के विश्लेषण हुन थालेको छ भने रासपा गल्यो, अदालतबाट गल्यो, सदनबाट गल्यो, हिजो सडक आन्दोलन गर्यो गल्यो, हुँदा हुँदा केही नसकेपछि एउटा सिग्नेचर एउटा कपीसँग लडिरहेको छ भन्छ।
रवि के अरे रासोपा कहिले गल्दा नि गल्दैन र हामी गल्न पनि दिँदैनौँ। रासोपा गल्ने होइन, गलाउनेमा पर्छ। अब उहाँहरू गल्नुभयो, त्यसैले गर्दा डरेर कामिरहनु भएको छ र बोलेका आधारमा सबैलाई लगेर डर भयो उहाँहरूलाई। अब हाम्रो कुरा सबै जनताले बोल्न थाल्यो भने डरले लगेर त सबैलाई थुन्नु भएको छ नि। त्यसैले गर्दा रासोपा गल्दैन, रासोपाले चाहिँ गलाउँछ उहाँहरूलाई।
अब निकिताजीले यति बेला जसरी काम गरिराख्नु भएको छ, विदेशबाट रविका समर्थकले त्यत्तिकै साथ दिइरहेको छ, स्ट्याटस पनि लेख्छन्, मनका भावना पनि पोखिरहेका छन्। तपाईँ एउटा मिडियामा मात्रै बोल्नुहुन्छ, तर रविको लागि कुनै त्यस्ता चिठीहरू लेखिएको देखिएन नि,
सामाजिक सञ्जालमा पोस्ट गर्दैमा माया प्रेम हुने होइन र देशको माया हुने होइन।
कि डराउनु भयो रवि लामिछानेको लागि?
एकदम बिनु कोइराला कोहीसँग पनि डराउँदैन, नबिराउनु नडराउनु, नराम्रो काम गरे मात्रै डर लाग्ने हो। डर के को? लाज किन बाबा भने जस्तो डर किन बाबा?
अहिले रासपाका समर्थकलाई झ्यापझ्याप समातिरहेको छ, कतै तपाईँलाई पनि समाउँछ भनेर डर आएर
कति दिन थुन्नुहुन्छ? समाउँछ भनेर डर। प्रधानमन्त्रीजीले नै भन्नुभएको छ जेल जाने मान्छे प्रधानमन्त्री हुन्छ भनेर, जेल जाने मान्छे प्रधानमन्त्री हुन्छ। अब हेर्नुहोस्, रमा बस्ने जुन टिकटकर हुनुहुन्छ नि, उहाँ नि अब यति निखारेर आउनु भएको छ नि, उहाँले देश चलाउन सक्ने हिम्मत लिएर आउनु भएको छ।
प्रधानमन्त्री
त्यसैले गर्दा जेल जानलाई कोही पनि डराउँदैन।
त्यो त उहाँले भन्नुभएको रहेछ कि मेरो खुबीले म जेल गएको हो, तिमीहरूले गाली गरेर केही हुँदैन भन्नुभयो नि।
हजुर,
त्यो आफूभित्र गइसकेपछिको घमण्ड हो कि साँच्चीकै खुबी भयो भने पनि जेल जान्छ?
अब त्यहाँ गएपछि मान्छे त्यस्तै चुस्त दुरुस्त हुन्छ भनेर प्रधानमन्त्रीजीले भन्नुभएको थियो, त्यही चरितार्थ भयो रमाजीमा।
भनेपछि अब जति पनि रासपाका समर्थक जेल गएका छन् सबै भोलिका भावी प्रधानमन्त्री।
प्रधानमन्त्री त होइन, मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्री रवि लामिछाने हुनुहुन्छ।
भनेपछि रेशम ड्राइभर भन्ने व्यक्तिलाई पनि हामीले मन्त्री मान्न पर्यो।
देशको लागि जसले आवाज उठाउँछ र देशको लागि समृद्धि र राम्रो गर्छ भने त्यो मान्छेलाई हामीले चुन्नुपर्छ। किनभने देश लुट्ने र देश बेच्नेलाई भन्दा चाहे ड्राइभर होस् चाहे खलासी होस्, देशलाई माया गर्ने व्यक्ति जोसुकै होस्, हामीलाई कोही यो यस्तो र ऊ उस्तो भन्ने छैन।
ठ्याक्कै भनिदिनुहुन्छ, हामी भिडियोको अन्त्यमा छौँ, कहिले चाहिँ जाँदै हुनुहुन्छ घन्टीघरमा रविको लागि हस्ताक्षर गर्न?
हजुर, मैले चाहेँ भने म अलिबारमा पनि जान सक्छु। म सबैजना गर्दै हुनुहुन्छ कि त्यहाँ भिडमभिड गएर तमासा देखाउनु भन्दा पहिला अरूलाई चान्स दिने हो नि त, लास्टमा गर्ने हो परिवारको मान्छेले। म परिवारको मान्छे हो, म लास्टमा गएर इन्डिङ गर्छु।
आफ्नै देवरसँग बार्गेनिङ छैन।
एकदमै बिचरा बार्गेनिङ त म कोहीसँग पनि गर्दिनँ, देवर त पर दूर की बात
अब राजसभाका समर्थक त रविमाथि राजनीतिक प्रतिशोध हो भनेर जतिले यति बेला मनमा भावना राखिरहेका छन् ती सम्पूर्ण व्यक्तिलाई हस्ताक्षर गर्नको लागि आह्वान गर्नुहुन्छ कि अर्थात् ठिक छ म जस्तै मनैबाट भए पनि त सपोर्ट गरौँ भन्नुहुन्छ?
होइन। सक्ने जति गरेर गरिदिनुहोस्, किनभने हामीले पनि तपाईँहरूले माया प्रेम दर्शाएको हेर्न पाउँछौँ होइन। सक्नै हुन्न आउँछ। हेर्नुहोस् त, एउटा 84 हो कि 94 वर्षको बुवा आएर हिजो हस्ताक्षर गर्दा आँसु नै आयो। उहाँले भन्नुभयो यी ठगहरूले बेमान गरे भनेर उहाँले बोलेको सुन्दा त कति भावविह्वल त भयो। नेपालको माया कति छ 94 वर्षको बुवालाई पनि, किनभने भावी सन्ततिले त हाम्रैले दुःख पाउने हो नि त नेपाल बिग्रियो भने।
कतै अहिले गरेको सिग्नेचर सप्तकोशीको पानीमा बगाइदिएको मसी जस्तो काम लागेन भने नि,
एकदम नै गलत। त्यस्तो जब सिग्नेचर गरिसकेपछि त्यो नि पूजा कोठामा लगेर पूजा गरेर राखिन्छ, किनभने नेपाली जनताहरूको त्यो हस्ताक्षर भने नि मुटुमा गरेको हस्ताक्षर हो, त्यसरी बगाउनेमा होइन, त्यो संरक्षण गरेर हामी पूजा गर्नमा राख्छौँ।
भनेपछि दुईटा औँलाको बिचबाट लेखिएको शब्दको भोलि ब्याज रासपाले तिर्नुपर्छ।
एकदम नै तिर्नुपर्छ। देशलाई उन्नति र प्रगति र नेपालीका छोराछोरी विदेश जान नपरोस् भनेर रासोपाले काम गर्छ भनेर दुईटा मुटुको बिचमा लेखेर आएको उहाँहरूको हस्ताक्षर हाम्रो मुटु हो। त्यसैले मुटुमा लेखिएको बराबर छ हजुरहरूको हस्ताक्षर। गएर साथ सहयोग गर्नुहोस्। म त अवश्य जान्छु, जब इन्डिङ हुन्छ म जान्छु।
ठिक छ, रासपाले यो ब्याज तिरोस् भन्ने हामी अपेक्षाको साथ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, जय होस्।